कुनै समय नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह अभिनीत फिल्महरूले हलमा मारामारको व्यापार गर्थे। निर्माताले उनका फिल्मबाट राम्रो रकम कमाएका पनि छन्। तर पछिल्ला केही वर्ष यता साम्राज्ञी बक्स अफिस सफलताको खोजीमा छिन्, तर उनले यो सफलता प्राप्त गर्न सकेकी छैनन्। उनी अभिनीत फिल्म रातो टीका निधारमा, तिम्रो मेरो साथले पनि बक्स अफिसमा निकै कमजोर व्यापार गरे। लण्डन टु पेरिसको बक्स अफिसमा हरिबिजोग नै भयो। यो फिल्म अधिकांश मल्टिप्लेक्समा एक सातामा नै उत्रिएको छ। QFX chain, Big Movies, F Cube, One Cinemas लगायतका सबैजसो मल्टिप्लेक्सबाट यो फिल्म उत्रिएको छ। फिल्मले एक सातामै दम तोड्नुलाई नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको कमजोर स्टारडमको रूपमा आकलन गरिएको छ। यो फिल्मबाट नवनायक निश्चल खड्कालाई मात्र फाइदा देखिएको छ। फिल्म बक्स अफिसमा असफल भए पनि निश्चलको अभिनयको भने तारिफ भइरहेको छ।